चलचित्र प्रेम गीत 3 कस्तो बन्दैछ? नमस्कार दर्शकबिन, स्वागत छ तपाईलाई पलवान टिभीमा। हामी हरेक दिन नेपाली चलचित्र सम्बन्धी हरेक कुराबाट विश्लेषण गरेर यहाँहरूमाझमा प्रस्तुत गर्ने गर्दछौँ। तपाई नेपाली चलचित्र सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै हामी यस च्यानल मार्फत नेपाली फिल्म कहिले युट्युबमा आउँछ, कहिले आइफ्लिक्समा आउँछ, कहिले फोबीमा आउँछ, कहिले डिसुमको सिनेमाघरको 108 च्यानल नम्बरमा आउँछ, नेपाली फिल्मको बक्स अफिस कलेक्सन, नेपाली फिल्मको अपडेट हरेक कुनाबाट गरेर यहाँहरूमाझमा प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, एउटा बहुप्रतीक्षित चलचित्र प्रेमगीत 3 को आज हामी विशेष रिपोर्ट लिएर आएका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। के छ अब विषयवस्तुमै प्रवेश गरौँ। 2076 को अन्तिम चलचित्र अर्थात् 2076 को बहुप्रतीक्षित चलचित्र प्रेमगीत 3 को निर्माता सन्तोष सेन यो फिल्मको तीव्रता गतिमा लागिरहेका छन्। फरक कथा फरक लुकसहित यो चलचित्र चैतको 28 गते प्रदर्शनमा आउने भएको छ। यो चलचित्रमा दर्जनौं फरक लुक्सहरू तपाईले देख्न पाउनुहुनेछ। आशु सेन फिल्म्सको प्रोडक्सन ब्यानरमा निर्माण हुने यो चलचित्रमा मनिष राउतको शीर्ष भूमिकामा अभिनय हुने भएको छ। यो चलचित्रमा तपाईले प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, मनिष राउत, सुनिल थापा लगायतका मुख्य कलाकारहरूलाई देख्न सक्नुहुनेछ। चलचित्र प्रेमगीत 3 एउटा लभ स्टोरी चलचित्र हो। चलचित्रमा तपाईले एक्सन पनि देख्न सक्नुहुन्छ। 200 वर्ष अगाडिको एउटा छुट्टै कथा बोकेको छ चलचित्र प्रेमगीत 3 ले। यो चलचित्र तपाईले अब चाँडै नै देख्न पाउनुहुन्छ। यो चलचित्रको धमाधम सुटिङ यति बेला भइरहेको छ र यो चलचित्रले एउटा प्रेमको छुट्टै कथा बोकेको छ। चलचित्र हेर्न तपाई कतिको आतुर हुनुहुन्छ? यो फिल्मलाई तपाई कस्तो देख्न चाहनुहुन्छ? प्रदीप र क्रिस्टिनाको जोडी तपाईलाई कस्तो लागेको छ दर्शकबिन, पक्कै पनि कमेन्ट गर्नुहोला। एउटा राज परिवारको प्रेम कस्तो हुन्छ भन्ने कुरा चलचित्रले बोकेको छ। यो चलचित्रको व्यग्र प्रतीक्षा हजारौंलाई भइरहेको छ। पक्कै पनि दर्शकबिन, आजको हाम्रो रिपोर्ट यति नै थियो। तपाईलाई कस्तो लाग्यो? तपाई र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। प्रतीक्षा गरौँ, चलचित्र प्रेमगीत 3 एकदमै राम्रो बन्नेछ र नेपाली फिल्म कस्तो भनी सारा संसारलाई देखाउनेछ। नेपाली फिल्मलाई माया गरौँ, नेपाली फिल्मको उज्जवल भविष्यतर्फ लागौँ। तपाई र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मका लागि हाम्रा युनिटलाई बिदा दिनुहोस्। नमस्कार।